यो माथि छानो चाहिँ यो खर नपाएर मैले काँसले छाएको। हामीले तर खोलामा अहिले पनि देखिएला, अहिले जाँदाखेरि सेत्तमै थियो खर। उहाँ एक ठाउँ भेटाएर पैसा छोडेर आएको, भोलिपल्ट नबेच्ने कुरो आयो। अनि मैले चाहिँ यहाँ जसरी नि खरै लाउने भन्ने मेरो ढिपी, त्यसपछिबाट आफैले गएर काट्यो। मैले नि काटेँ, मम्मीले काटेँ, बाबुले केटाहरू गाउँको भाइहरू लगेर नि काट्यो। यहाँ थुप्रो लागेको छ यो खर, यो काँस भनौँ न, काँसले छाएको हो यो। त्यही भएर अहिले अलिक शीतल भएको छ, न त यहाँ जस्ता सस्ता अरू केही लागेको भए त यहाँ मरिहालिन्थ्यो बस्नलाई। खासमा यो चाहिँ सोच कहाँबाट आएको भने बाबुको बिहे हुँदाखेरि चाहिँ कहिले भयो, वैशाखमा भयो, लास्टै गर्मी। अनि अब आँगन त ठुलो छ हाम्रो, अनि माथि बरन्डा भयो बस्ने ठाउँ होइन, उता रुमतिर भयो, गोठतिर भयो, गोठको त्यो अगाडि बस्ने ठाउँ छ। मान्छेहरू अटेनन्, यहाँ लास्टै गर्मी थियो त्यतिर। अलिकति यो शीतल ताप्ने ठाउँ, शीतल बस्ने ठाउँ भए त कति आनन्द हुन्थ्यो जस्तो लागेको थियो क्या त्यो माहौल देख्दा। त्यसपछि लगत्तै मैले चाहिँ सोचेर यहाँनिर बनाउने, यो डिजाइनले बनाउने भनेर अनि बनाएको। अहिले शीतल खाएर बस्न पाइएछ। अब यो सरसफाइ हुँदैछ यहाँ, त्यो कटेज त सफा पारिदिनु पर्छ नि त सलक्क। कहाँ गएर आमा
पल भन्नु ए ल ल ए अङ्कल पल आमाले ए हाम्रो छोरीको त ए नखाऊ दुनियाँले पैसा खाने।
के छ छोटी?
लु नाच नाच मेरो बाबुलाई नाचे लु
नदिनु न, नदिनु हातमा। अब कति नचाउनु छोडिदिनु, माया गरिदेऊ त ल।
लु माया गर माया।
भाउजू नमस्कार, आराम हुनुहुन्छ?
भातै खानुहुन्छ नि
के छ छोरीको हालखबर?
कहिले आउनु भयो?
हिजो दादा नमस्कार छ।
पर्दैन,
ल्याउला नि त,
ओइ
नजाने ल।
हेर्नु नि त मम्मी, हेर्नु।
कोसँग आएको भन त? ओहो हाम फालेछिन्, हाम फालेछिन्।
उहाँ काकी र नानी मुदी आएको।
ल ल, अब उता सार्ने काम हुँदैछ यहाँबाट।
फोन आएको
मम्मी तपाईँलाई फोन आइरहेछ है। अब यो खाली गराउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। मामा भाउजू मैले लिएर आउनु, म पनि खान्छु।
त्यस्तो सार लाउने, त्यस्तो सार लाउने
यहीँ छोडिदिनु न छोरीलाई। अँ यो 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 निकालौँ त, यो के हो यो मकै यता चुनी छ मामा तल।
यो मकै यो चामल
ल ल ल ल ल ल,
लु कामरा गाडी कबाडी गाडीमा
किन यो बजार भन मामा?
के लिएर आएछन् मायाले फेरि?
मार्केट
त्यहाँ राख्नु त।
म त फेरि बजार मलाई
होइन पग्लिन्छ यो सबै, अब पिची पिची हुन्छ यिनीहरू।
यो पग्लिन्छ हो र माया
यो पग्लिने हो क्या, यी यहाँ हेर्नु त,
के गर्छ
चक्लेटहरू
हो
गिलित्त भइसक्यो।
दाजु होला नि
पग्लिने हो।
मामाले नि खान्छन् होला। सबैलाई मोही लिएर आउनु न बाहिर। त्यो फ्रिजमा हालौँ त सबै मोही, त्यत्रो जम्मा भएन त मोही।
चलाउनु
कहाँ झर्ला त, यहाँ राख्नु र झर्ला भने
समय न ल, कहाँ झर्छ समय झर्छ त। के कुरा गरे हो,
यो कहाँ फ्रिजको बाबु? त्यो अरू पनि हाल्ला नि त।
मेरो भाइले के गर्ने, यही एउटा
के हो
जाम भयो यार।
जन्मेर छ माया गर्ला यसो काम छ।
खोल्दैन?
यो भुस कता राख्ने?
त्यो मरानी हो, त्यो मरानी भाइ
यो यो पन्साउनु पऱ्यो। यो चामल कुखुरा खान्छ।
त्यहाँ कुखुरा खोला ठडाइदियो त्यो गएर यसो
भयो भयो भयो,
यो
बार कटाइदियो, यो चगडा कटामा फालिदिने कुखुरा
हजुर त्यसलाई नदिने लु, त्यसो जुठो खान्न जुठो मेरो पखाल ल्याउनु पऱ्यो।
अब आज यति यसो गरिदिइहालिस्, अब अरू कहिले गर्नु
यो यहीँ होस् मम्मी एकछिन। एक
खराब जाम मा एउटा गिलास ल्याउनु टेबलमा।
सबै लाग्यो
मैले लाउँदैन खै गिलास
पैसा खान्छ नदेखि
मामालाई देऊ।
चिसो भयो
भाइलाई भयो।
हुन्छ नि, यो बिजोग पारा भइहाल्छ।
कस्तो बिजोग भएर न तँलाई अहिले उयो गरेर टक्टेको तिमी टक्टेको छोड त।
के हो यो माथिको? यो
कुन चाहिँ त्यो म फालिदिन्छु घाँस।
पर्दैन क्या।
के कहाँ पठाउनु? बाहिर राख्ने हो
गुफा गुफा
ल है मामा,
जय बजाउँ भने
ओइ यो त झर्ला है राम्रो सामान।
यो भान्जो त्यहाँ टेकाउनु पर्छ है ठुलो मान्छे।
तलबाट उचाल्नु है, तलबाट उता ठेल्नु न।
ल है मामा ल।
हो ठेल्नु
अब मेरो त उपाय छैन नि।
अनि पखाइ
माथि
पखाइ बाबु, कसरी पुगे
है एकछिन एकछिन
मामा? आउनु आउनु।
ओए
ए ल ल ल बाबु ल, तिमीले म खेल्छु।
छिप्लिने छैन
पखाइ मामालाई लाग्छ है अब त्यो जस्ता।
लाग्दैन
हेर त, के गर्नुभयो, के गर्नुभयो?
पख्नै मामा, पख्नु पख्नु मामा,
बिस्तारै राख्नु
आमी आमी आमी
राख्नु यता पछाडि मामा पख पख
न, राख्न न भुइँमा बिस्तारै।
भान्जो हतार नि हेर्ने क्या, चलेकै छैन राखेको।
किन उचाले? राख्नु न। हो उचाले उचाले आफ्नो यहाँ ढाड जानु आइस
गर्छन् होइन बेबी,
भयो भाँडो
यो अस्ति नै राखेको, यो अस्ति नै यहाँ राखेर दुःख हुन्थ्यो।
के गर्छन्? गन्धी हेर, गन्धी सबैतिर लाएर।
मामा आएको हो।
पख्नु पर्दैन मिसी।
यो त भात खाँदै खलखल भयो होला त तातो।
त्यही भएर मलाई गर्मी भएर पनि खानु मन नलागेको।
ग्यास हुनेलाई फेरि मोहीको कामै छैन।
ए मामालाई लास्टमा खुवाउनु भन्थ्यो नि।
खाइदिनुहुन्छ?
ल्याउ ल्याउ खुवाइहाल्छु नि। अलि झोल ल्याउ न, अलि सराप्प पारेर खाऊ।
सर्केला नि।
खाने कि खुवाउने हो त्यो त
खुवाइदिन्छु। त्यही त खाऊ भनेको।
तिमी रेडी हो भने छोरीलाई पातलो खालको लुगा लाऊ है। मलाई हेर्नु
कोतिर म जान्न, त्यो अटो पनि अटिँदैन, यो गरेमा म कहाँ जान्नु,
बाइक लाने हो, बाइक नै लाने, अटो नि लाने। मामालाई घुमाउने यो सुई लाउनु त त्यो त लाउनै परिहाल्थ्यो।
बाहना म त बाहना
त्यो त बाटो
आज मामालाई घुमाउने भनेर हो नि त। त्यही खुसियालीमा सराप्प हो।
घुम्ने नघुम्ने अब
हजार चट्ट परेछ कि
कसले भन भन्नु न।
अब आउनु बित्तिकै मैले बनाएँ नि।
हो। अनि यहाँ टाइम छ।
आउनु।
हिजो म चाहिँ अलि निराइछु होइन, 1 बजिहालेछ। त्यो बस्तुलाई पानी नदिएको मैले त अहिले भर्खर खाँदैछु, कसले त्यसलाई फेरि बस्यो म यसो सोचेँ ल भयो भनेर
मामालाई खाना हाल्दैन।
अनि उठेर दिएँ।
यो खालको हाँसो
मैले त भर्खर खाँदैछु, त्यसलाई कसले तेरो बाबु दिन्छ भनेर म जुरुको उठेर अनि दिएछु दिदी सुधेँ।
ल मासु र भात झोलसँग खाना पाइयो। अब हामी बाहिर निस्किन चाहन्छौँ।